सञ्चालक भाइ हाम्रो स्वतन्त्र नागरिकको सचिव ज्यूलाई। र आज हामी के को लागि चाहिँ यहाँ भानुचोकमा उपस्थित छौँ त्यो सबैलाई नै जानकारी नहुन सक्छ। र सर्वप्रथम त म यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई र हाम्रो ब्रिटिस भूपू, इन्डियन भूपू, नेपाल भूपू, नेपाल प्रणाली भूपू सम्पूर्णलाई मेरो तर्फबाट दिलदेखि नै हार्दिक नमन सेवा वा भन्न चाहन्छु। र आज हामी यहाँ के को लागि उपस्थित छौँ भन्दै गर्दाखेरि तपाईँको चाहिँ एउटा मात्रै हाम्रो धरानमा अब रहेको बीपी कोइराला हस्पिटल मात्रै छ। सबै कुरो तपाईँ चाहिँ जोगमुनी छेउतिर पुर्याइसकेको छ। यो कसले भन्दाखेरि भ्रष्ट दलाल अनि तपाईँ चाहिँ घुसखोर र कमिसन पाउनेहरूले चाहिँ त्यो ठाउँमा पुर्याइसकेको छ। त्यो कुरो सबैलाई नै थाहा छ। र अहिले हुँदा हुँदै पनि एउटा बीपी हस्पिटल मात्रै हाम्रो धरानमा छ भन्दा भन्दै पनि तपाईँ चाहिँ बहुत पहिला एउटा बीपी हस्पिटल थियो अरे भन्ने बनाइसकेको त छै छ। फेरि पनि आउँदा आउँदै हाम्रो जनताको लागि तपाईँ चाहिँ सेवा सुविधा हेर्नुपर्ने जनप्रतिनिधि नेता भन्न आउँदाहरूले चाहिँ तपाईँ चाहिँ फेरि पनि तपाईँ चाहिँ अब हाम्रो हस्पिटल जुन धरानलाई चाहिँ तपाईँ चाहिँ एउटा पुरानो भनौँ न संरचना मात्रै बनाउला जस्तो भइसकेको छ। सबैलाई थाहा भएको कुरो हो। मेन्टेनेन्स त छँदै नै छैन। आजभन्दा तपाईँको चाहिँ 15 वर्ष अगाडि हामीले हेरेको इमर्जेन्सीको वासरुम सबैलाई पनि थाहा छ होला। अहिले त हुँदा हुँदै त कुण्डी पनि छैन। र इमर्जेन्सीमा हाम्रो जति पनि बिमारीहरू पुर्याइन्छ, बिमारीलाई पुर्याउने तपाईँको चाहिँ त्यो ट्रली छ। ट्रलीमा तपाईँको चाहिँ तिनवटा त्यो विल छ, एउटा छैन, एकपट्टिबाट बोकेर कुदाउनु पर्छ भनेदेखि त्यो मेन्टेनेन्स त गर्न कहाँ कहाँ भन्दा भन्दा तपाईँको चाहिँ बिमा पनि तपाईँ चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँ चाहिँ अब खानको लागि तपाईँ चाहिँ के बनाइदिएको छ भन्ने कुरो त तपाईँलाई थाहा नै छ होइन। जस्तो कि अब हामीले बीपी हस्पिटलमा चाहिँ गएर हाम्रो बिमारीलाई चाहिँ बिमाबाट चाहिँ तपाईँ चाहिँ उपचार गर्नु पर्यो भनेदेखि चाहिँ धरानको जनता चाहिँ तपाईँ चाहिँ इटहरी कि चाहिँ तपाईँ चाहिँ इनरुवा कि चाहिँ तपाईँ चाहिँ पर बडा क्षेत्र पुगेर चाहिँ त्यहाँदेखि चाहिँ हामीले त्यहाँदेखि चाहिँ ट्रान्सफर गर्नुपर्ने स्थिति बनाइदिएको छ। यो साउन 1 गतेदेखि हुने कुरो छ र त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ। हामी जनता एक हुनु पर्यो। जनता एक नभइकन तपाईँ चाहिँ हामीले भोलिको दिनमा भएको जति सेवा सुविधा केही पनि हामीले पाइँदैन। हिजोको दिनमा तपाईँको चाहिँ जति पनि हाम्रो सरकारी संरचना थियो हाम्रो धरानमा, हामी जनता उठेर चाहिँ तपाईँ चाहिँ त्यसलाई हामीले खबरदारी गरेको भएदेखि त्यो आजको दिनमा जुन जोगमुनी छेउमा पुग्दैन थियो होला। त्यो भएकोले गर्दाखेरि अहिले नै हामीले खबरदारी गरेन भनेदेखि भोलिको दिनमा तपाईँको चाहिँ नि हामीले जुन बिमाको सेवा सुविधा पाउनु पर्ने जति पनि जनता छौँ हामीले पाइँदैन। त्यो भएकोले गर्दाखेरि आज नै हामी एकबद्धता भएर एकजुट भएर एकदमै साउन 1 गतेदेखि चाहिँ हामीले त्यो लागु हुन दिनु हुँदैन। र आज हामी यो ठाउँमा को को उपस्थित छौँ त भन्दाखेरि ब्रिटिस भूपू, इन्डियन भूपू होइन। जस्तो कि हामीलाई तपाईँ चाहिँ इन्डियन सरकार र ब्रिटिस सरकारले अलरेडी हामीलाई सेवा सुविधा हाम्रो बिमा हुन्छ अलरेडी। हामी किन त यहाँ उपस्थित छौँ भन्दाखेरि हाम्रो धरान, हाम्रो देशको लागि हाम्रो माया छ, त्यसको लागि हामी यहाँ उपस्थित छौँ। त्यसरी नै सबैजना चाहिँ यहाँ उपस्थित हुनुपर्ने हो कि होइन त? एउटा नेता भनाउँदा तपाईँको चाहिँ हिजो जान चाहिँ गए क्याम्पमा गएर त तपाईँ चाहिँ जनताको लागि बोलिदिन्छ भने त मेयर साम्पाङ चाहिँ तपाईँ चाहिँ हाफ प्यान्टमा उभिन्छ भनेर त्यता विरोध गरिरहेछ। मेयर साम्पाङले चाहिँ तपाईँ चाहिँ जुन त्यो जो एउटा छ के जुन हिजो मेयर साम्पाङज्यूले एउटा आफ्नो भूमिका निभाउनु भएको थियो फोनदेखि, जस्तो कि तपाईँले यो गर्नु हुँदैन, तपाईँले चाहिँ तपाईँ चाहिँ जुन लिनुभएको बिमाको सेवा सुविधाबाट चाहिँ क्याम्पलाई पनि तपाईँले दिनुपर्ने दिनुपर्छ भन्दै गर्दाखेरि तपाईँ चाहिँ एउटा कुन एउटा लाउनु भएको थियो उहाँले भिडियो, त्यो भिडियो चाहिँ उहाँले चाहिँ त थर्काउनु पर्ने के उहाँलाई चाहिँ हामीले ढोक्नु पर्ने हो? बिमाको सेवा सुविधा चाहिँ तपाईँ चाहिँ उहाँले हाम्रो कटौती गर्दैछ भनेदेखि जो कटौती गर्ने मान्छेले चाहिँ हामीले ढोक्नु पर्ने रहेछ होइन त? तर त्यो हामीले आउँदैन, किनकि हामीसँग किनभने गल्ती गरेको छौँ हामीले, गल्ती नगरेपछि हामीले कुनै पनि तपाईँ चाहिँ गल्ती गर्ने मान्छेलाई हामीलाई ढोक्नु आउँदैन। त्यो भएकोले गर्दाखेरि जुन बिमाको एउटा डाइरेक्टर हुनुहुँदो रहेछ उहाँसँग जुन कुरो गर्नुभएको थियो त्यो कुरो एकदम सत्य थियो। तर जो हाम्रो नेता भनाउँदा एकजना जो हुनुहुन्छ हाम्रो धरानकै हाम्रै जनताको लागि कुरा गरेर चाहिँ तपाईँ चाहिँ उहाँले चाहिँ लड्नुहुन्छ होला भन्दाखेरि त तपाईँ चाहिँ उहाँले त तपाईँ चाहिँ आफ्नै साथीहरूको विरोध गर्नु त्यहाँ पुगिराख्नु भएको छ। भनेपछि उहाँहरूले तपाईँ चाहिँ हाम्रो सेवा सुविधा हेरिदिन्छ त? त्यसो हुनाले तपाईँ चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनी जो पनि हामी छौँ नेपाल।
धरानमा हामी नै जागरुक भएर हामी नै उठेर चाहिँ हामीले खबरदारी गर्नुपर्छ। हामीले खबरदारी नगरे हाम्रो सेवा सुविधा सबै कुरो तपाईँ चाहिँ यहाँदेखि कहाँ पुर्याइन्छ भन्ने कुरो सबैले थाहा छ। पहिला ब्रिटिस भर्ती गराइन्थ्यो धरानमा, त्यो तपाईँ चाहिँ पोखरा पुर्याइयो होइन। त्यस्तो कुरो त धेरै छन्। तपाईँ चाहिँ हाम्रोमा अहिले के रहेछ? केही पनि रहेछैन। अहिले तपाईँको जिल्ला ट्राफिक कार्यालय पनि तपाईँ चाहिँ इनहरा पुर्याउनेवाला छन्, त्यो पनि तपाईँको नेताले हेरेको छैन। जस्तो कि एउटा जिल्ला ट्राफिक कार्यालय इनहरा पुगिसकेपछि त्यहाँदेखि जनताले फेरि हामी यहाँको जनताले चाहिँ इनहरासम्म पुग्नुपर्ने हुन्छ। भनेदेखि तपाईँ चाहिँ एउटै पनि हाम्रो सेवा सुविधा धरानमा रहिसकेको छैन। सरकारी संरचनाहरू, सरकारी कार्यालयहरू भनेदेखि एउटै मात्रै तपाईँ चाहिँ बीपी कोइराला तपाईँ चाहिँ भनौँ न एसियाको नम्बर 2, त्यो त तपाईँ चाहिँ हाम्रो कमसेकम एउटा धरानको नाम, नेपालको नाम होइन, तर एउटा हस्पिटल जस्तो कि एउटा बिमारी अथवा इमर्जेन्सी परेर तपाईँ चाहिँ बिमारी जाँदाखेरि पनि त्यसमा तपाईँ चाहिँ सबै सेटिङले तपाईँ चाहिँ इमर्जेन्सीमा पनि सेटिङ चलिरहेको छ, बाहिर दोकान मतलब दबाई दोकानमा पनि सेटिङ चलिरहेको छ। भनेदेखि हाम्रो अब रह्यो के त भन्दाखेरि जनताको लागि सेवा सुविधा केही पनि रहेन। त्यसो हुनाले आजको हाम्रो जुन भेला छ, आजको भेलाले हामीले आजको मात्रै होइन, भोलि पर्सि तपाईँ चाहिँ साउन 1 गतेसम्म हाम्रो यसरी नै जबसम्म तपाईँ चाहिँ उहाँहरूले यो चाहिँ उहाँहरूको फिर्ता लिनुहुन्न, त्यो निर्णयलाई फिर्ता लिनुहुन्न, तबसम्म हाम्रो शक्ति, हाम्रो जनताको शक्ति, जनताभन्दा माथि कोही पनि छैन। नेतालाई हामीले बनाएको हस्पिटल जनताको लागि भएको, त्यो भएकोले गर्दा सेवा सुविधा जनताको लागि हुनुपर्छ। जबसम्म उहाँको निर्णय फिर्ता हुँदैन तबसम्म हाम्रो जनताको खबरदारी यसरी नै रहनेछ र यसरी नै हामी उहाँहरूलाई जतिखेर पनि हामी खबरदारी गर्ने नै छौँ र उहाँहरूले त्यो आफ्नो निर्णयलाई फिर्ता लिनुपर्छ भन्दै मेरो दुई शब्द। हामी अब फेरि बीपी कोइराला हस्पिटलमा जानुपर्ने भन्छ र हामी धेरै अब बोल्नु यति भए सबैलाई जानकारी भयो होला। मैले जानेको कुरो सबैलाई मैले जानकारी गराइदिएँ र मैले केही त्रुटिहरू अब यसमा भएको छ भनेदेखि हजुरहरूको सुझाव सल्लाह पनि मलाई आवश्यक छ र मेरो सुझाव सल्लाह पनि हजुरलाई आवश्यक छ। यति भन्दै बिदा चाहन्छु। हस्, नमस्कार।